साथीहरू नमस्ते नमस्ते। आज पनि JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर लिएर आएको छु मैले। थाइसिते नि थाइसिते भनेर ग्रामर छ। नि थाइसितेको के छ त अर्थ आउनुहोस् हेरौँ। नि थाइसितेको ग्रामर भनेको छ को प्रति, को विरुद्धमा, को तुलनामा भनेको छ भने टुवार्ड्स है त। अनि प्रयोग चाहिँ कसरी गरिन्छ, कसैलाई केही कुरालाई लक्षित अथवा टार्गेट गरेर कुनै व्यवहार, भावना वा कार्य व्यक्त गर्नुपर्दा दुईवटा विपरीत हैन, अपोजिट हैन कुराहरू वा परिस्थितिहरू बीच तुलना गर्नुपर्दा नि थाइसितेको प्रयोग गरिन्छ। स्ट्रक्चर हजुरले यहाँ हेर्न सक्नुहुन्छ। नाउन नि थाइसिते, नि थाइसी पनि हुन्छ। बुनपौ नो थाइसिते वाक्यलाई नामपद बनाएर तुलना गर्दा भनेपछि अर्को के छ, कोरे सोरे नि थाइसिते पनि हुन्छ, यसको प्रति त्यसको प्रति पनि हुन्छ भने नाउन नि थाइसुरु, नाउनलाई चाहिँ नामपदलाई व्याख्या गर्दा चाहिँ नाउन नि थाइसुरु भनेर यहाँ तपाईँले स्ट्रक्चर चाहिँ हेर्न सक्नुहुन्छ है त। यो हेर्नुहोला। हामी एक्जाम्पलमा जाउँ है त। टार्गेटको प्रति भनेको छ व्यवहार, हेर्नुहोस् है। ओक्याकु सामा नि थाइसिते तेइनै ना कोतोबा वो चुकाते कुदासाई, ग्राहकको प्रति नम्र शब्द प्रयोग गर्नुहोस्, एक भइहाल्यो है त। टार्गेटको विरुद्ध विचार भनेको छ यहाँ चाहिँ, भनेपछि आतारासी केही खाकु नि थाइसिते हैन, हान के भनेको छ, हान्ताइनो इकेन गा दासारेता भनेको चाहिँ टार्गेटको विरुद्धमा भयो चाहिँ नयाँ योजना विरुद्ध विरोधका विचारहरू प्रस्तुत गरियो भनेर थाइसिते है त। अर्को छ कन्ट्रास्ट। अब यहाँ चाहिँ के छ त, को तुलनामा अथवा भिन्नता भनेको छ। किनौ वा आमे दात्ता नो नि आमे दात्ता नो थाइसिते क्यौ वा तोतेमो यी तेन्किदा, हिजोको तुलनामा है चाहिँ के भयो त, हिजो पानी परेको तुलनामा आज भने मौसम एकदमै राम्रो छ। नि थाइसितेले सधैँ कसैको तर्फ एउटा एरो सम्झिएको बुझाउँछ है। N2 लेभलमा विपरीत कुराको तुलना गर्ने कन्ट्रास्ट गर्ने प्रयोग धेरै सोधिन्छ, त्यसैले यस्ता विशेष ध्यान दिनुहोला। त्यसैले यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिन पर्ने हुन्छ हजुरहरूले है त। के भयो त, नि थाइसिते भनेर हजुरहरूले सेन्टेन्स यसरी बनाइएको छ। हजुरहरूले पनि आफ्नो तरिकाले सेन्टेन्सहरू बनाउनलाई प्रयास गर्नुहोला। हस् त, धन्यवाद।